उखु उत्पादकहरूको समस्या छ, तर त्यसलाई सरकारले अनुदान दिँदै आएको छ। त्यो अनुदान समयमै नपुग्ने कुरा पनि छ। पठाउने माध्यम उपयुक्त छैन, किनभने किसानहरूले पनि त्यहाँको स्थानीय चिनी मिलहरूलाई बेच्ने हो अनि चिनी मिलहरूका मार्फत जान्छ। त्यो सोझै किसानहरूकामा कसरी जान सक्छ, हामी त्यसको खोजीमा छौँ। त्यो पारदर्शी ढङ्गले जानु पर्यो। र अर्को पनि समस्या छ कि हाम्रोमा चिनी उत्पादक कारखानाहरू र चिनी आयात गर्ने वा व्यवसाय गर्ने, व्यापार गर्नेहरू पनि एउटै नामहरू जोडिन्छन्। यो जहिले पनि एउटा समस्याको विषय छ। अब हामीले व्यवसाय नगर भन्न सक्दैनौँ, तर त्यस कारणले के भएको छ भने कहिले कहिले चिनीको कृत्रिम अभाव जस्तो हुने, कहिले कहिले त्यस नाममा ब्ल्याक मार्केटिङ हुन सक्ने, कहिले कहिले त्यस नाममा बार्गेनिङ गर्ने अनि बढाउने, यस खालका कुराहरू पनि चाहिँ देखिएका छन्। त्यसो भएको हुनाले हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ र यसको समाधान हामी भर्सक कुन विधि हुन्छ, सहकारीको माध्यमबाट वा कृषकहरूको, वास्तविक कृषकहरूको समूहबाट, त्यो समूहको पनि व्यक्तिको नाममा उसको खातामा जाने कुरा। त्यसैले हामीले प्रत्येक नेपालीको बैंक खाता होस् भन्ने पनि कुरा गरेका छौँ। उनीहरू कहाँ कसरी दर्ता हुने एउटा सिस्टम डेभलप गर्नुपर्ने बाध्यता भएको छ। बजेट बाहिर रहेको अनुदानमा जथाभावी खर्च भइरहेको भन्ने थियो, त्यही कुरालाई सायद अघिल्लो पल्ट मैले यहाँहरूलाई बताएको छु। त्यो निर्णय भएको छ। जुन शीर्षक हो त्यो शीर्षकभित्र आउने गरी र प्रदेशमा वा स्थानीय तहमा जाने पैसा पनि उनीहरूले आफ्नो ढङ्गले खर्च गर्ने होइन कि बजेटरी प्रणाली मार्फत छिरेर मात्रै खर्च गर्न पाउने गरी गरिएको छ। त्योभन्दा बाँकी गर्ने कुरा सबै गैर कानुनी हुन जान्छ। पछि हिसाब मिलानमा खर्च पनि भएकै हुन्छ, सरकारले नै गरे जस्तो देखिन्छ, तर त्यो भद्रगोल हुन्छ। यो भद्रगोलको पक्षमा हामी छैनौँ। त्यसैले अघिल्लो पटक नै मन्त्री परिषदले यो निर्णय गरिसकेका छ। आशा गरौँ त्यस्तो हुने छैन।